माघे बिहे भए पछाडि उहाँ जाँड अत्याधिक पिउने, त्यस पछाडि उहाँले मलाई बिस्तारै बिस्तारै कुटपिट गर्न थाल्नुभयो। र पनि म बसिरहेँ। मेरो बच्चा बसेको थियो त्यति बेला पनि उहाँले बच्चा अबर्सन गरिदिनु भयो औषधि खुवाएर। फेरि मेरो भएको जति लत्ता कपडा सबै जलाइदिनु भयो, केही पनि नराखे। उहाँ खाएपछि मलाई देख्न नमान्ने, खोइ के भएको थाहा हुँदैन थियो। मलाई कुटेर म चल्नु नसक्ने भयो पछाडि मलाई काट्नुलाई पनि आउनुभएको उहाँ। उहाँले मलाई मेरो छोरा 4 महिनाको पेटमा हुँदा मलाई काट्नुलाई आउनुभएको थियो। 73 सालमा अर्को बच्चा पेटमा आएको थियो। त्यस पछाडि त्यति बेला पनि पिट्नु भएको, पिटेर बच्चा गयो। त्यति बेला पनि छोरा जन्माइनस् भने तँलाई म यहाँ नआउनु, फर्केर नआउनु, जलाइदिन्छु भन्ने कुरा गर्नुभयो मलाई। उहाँ बोलिराख्नु भएको थियो केटीसँग, अब बोल्नु भएको रहेछ परतिर गएर, को हो भन्दाखेरि फोन काटिहाल्नु भयो उहाँले। छ्यामा सासूहरूले पत्ता लगाउँदा त्यो केटी पनि विवाहित रहेछ। को हो के हो भन्दाखेरि कोही पनि होइन, दिदी हो भन्ने। अब कुट्नु पिट्नु खोजेपछि सुत्केरी मान्छे डरै हुन्छ नि। अनि म बोलिनँ। अनि मैले सासूलाई चाहिँ भने यस्तो यस्तो गरेको छ माइलाले भनेर भने। त्यस पछाडि एक्कासी उहाँले मलाई ब्लक गर्नुभयो। किन ब्लक गर्नुभयो थाहा भएन। अनि घरमा चाहिँ गरिराख्नुहुन्थ्यो मम्मीहरूले चाहिँ, मलाई चाहिँ खर्च पनि नदिने, खोलिदिनु पर्ने, ए रन्डीको छोरी त्यस्तै अब अपशब्द बोल्ने कि त्यसरी। अनि सासू ससुरा भइन्जेल चाहिँ अब मलाई बचाउनुहुन्थ्यो, अब कुट्यो भने माऱ्यो भने छोरा जान्छ भन्ने पनि हुन्थ्यो होला। अनि एकचोटि त यसरी पछाडि के डोरीले बाँधेको थियो। म श्रीमानबाट मेरो छोराछोरी चाहन्छु, मैले अब सँगै बस्नु नदिए पनि भेट्न चाहन्छु म मेरो छोराछोरी छोरीहरू भेट्न। करोडमा हुनुहुन्छ अहिले, मेरो छोरा र मलाई रोडमा छोडिदिनु भयो। भर्खरै भएको छ नि, भर्खरै हत्या भएको छ नि एउटा ईश्वरी भन्ने, उहाँको जस्तै भएको मलाई पनि। त्यो यो आँखाहरू त रातो रातो, त्यो दाग पुरै दाग हुन्थ्यो कि। उसको साथीले पनि देखेको छ, मलाई हेरिरहेको उसको साथीले आँखामा रातो पुरै रातो दाग देख्दा मेरो भाइहरू आउँदा पनि देख्यो मलाई, माइतीहरू आउँदा पनि के हो के हो भनेर सोध्यो। मैले भनिनँ, अब किन सुनाउने भनेर भनिनँ।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते।
नमस्ते म्याम,
तपाईँको परिचयबाट जाउँ न।
मेरो नाम मनुकला राई, म खोटाङबाट आएको म्याम।
खोटाङबाट।
हजुर,
ओके, के को सिलसिलामा आउनुभयो यहाँसम्म?
म चाहिँ म्याम एकदमै म मेरो आफ्नै श्रीमानबाट पीडित भएर आएको हो। मैले न्याय पाउँछु कि भनेर हजुरहरूसँग आएको।
कसरी पीडित हुनुभयो आफ्नै श्रीमानबाट?
यो थारी यो बाजी हो, यसले जन्माउँदैन बच्चा भनेर मलाई घरबाट निकाल्नु धेरै गर्नुभयो। अनि पछिबाट घरमा भन्नु नदिएको कुरा मैले त्यो भन्नु दिनुभएको थिएन। अनि त्यस पछाडि भने मलाई यस्तो यस्तो गरेको हो तपाईँले जबरजस्ती मलाई खुवाएर भन्ने पछाडि, अनि त्यस पछाडि त्यसो भने पछाडि उहाँले चाहिँ मलाई किन भनिस् घरमा भन्ने कुरा गर्नुभयो। म उपचार गर्थेँ, किन भनिस् भन्नुभयो।
भनेको मतलब त्यो तपाईँहरूको फर्स्ट बेबी थियो?
फर्स्ट बेबी थियो
फर्स्ट बेबी नै त्यसरी लाइक औषधि खुवाएर कति दिन अथवा कति महिनाको?
उहाँले, हजुर 1.5 महिना जतिको थियो।
1.5 महिना जतिको।
हजुर,
अनि त्यो तपाईँहरूको सहमतिमा त्यो बच्चा राख्नु भएको थिएन?
त्यस्तो नै थिएन म्याम, अब त्यो त प्लान पनि थिएन, केही पनि थिएन। उहाँ
तर बच्चा भएको थाहा पाएपछि चाहिँ उहाँले त्यसलाई इग्नोर गर्नुभयो अथवा राख्न चाहनु भएन।
हजुर इग्नोर गर्नु मान्नु भएन।
तपाईँलाई चाहिँ राख्न मन थियो? अनि तपाईँले भन्नु भएन उहाँलाई म राख्छु यो बच्चा, किनभने
मलाई थियो म्याम, म राख्छु, म आमा हो, म त राख्छु, म फाल्दिनँ भन्दा उहाँले चाहिँ अब बिहे गरेको धेर पनि भएको छैन, मान्छेले के भन्छ कसो भन्छ नराखौँ भनेर दिनु भएन। अनि मलाई फकाइ फुलाइ गर्नुभयो।
तपाईँहरूको माघे बिहेभन्दा अगाडि उहाँसँग कुराकानी केही पनि चिनजान केही थिएन होइन त त्यो बेला?
मन परेर हजुर उहाँले चाहिँ के भन्नुभएको थियो भने एकचोटि बिचमा, अब तिम्रो माइतीले दिएन भने म जसरी भए पनि लान्छु, मलाई मन पर्यो म आफै भए पनि लान्छु भनेर चाहिँ त्यसरी फोर्स गर्नुहुन्थ्यो म्याम।
ओके, तपाईँले बिहे गरिसकेपछि जब बच्चाको कुरा आयो त्यो बच्चा चाहिँ उहाँले राख्न मान्नु भएन।
मान्नु भएन,
अनि त्यो औषधि खाइसकिसकेपछि त्यो कुरा तपाईँले परिवारलाई बताउनु भयो?
त्यो भन्नु दिएन उसले, मलाई दिनु भएन।
ए।
त्यस पछाडि पनि 1-1.5 वर्षसम्म बच्चा बसेन त्यो औषधिको अब उसले गर्दाखेरि।
अनि मैले उपचार गरौँ भन्दा उहाँले नमान्ने, अब जाँदा चाहिँ जहिले खाइराख्ने कि पहिलादेखि कि त्यस्तै खानु हुन्थेछ, मलाई थाहा थिएन। उहाँले धेरै ठाउँमा केटी पनि मागेको हेरेको, केटीलाई मागी ओरी तयार पारेको, बिहे गर्न तयार पारेको केटीहरू पनि पछिबाट टुक्राएको, अब कसको कुरा सुनेर के गरेर होइन मातेर मन पऱ्यो भन्ने केटीहरूलाई पनि त्यसो गरेर गर्नुभएको छ। त्योभन्दा अगाडि मलाई थाहा थिएन, मलाई माग्दाखेरि यस्तो हुन्छ भन्ने पनि थियो भन्ने थाहा थिएन मलाई। अनि त्यस पछाडि बिहे गरियो, त्यस पछाडि बच्चा त्यसरी बसेको पहिला बच्चा उहाँले फालिदिनु भयो। अनि त्यस पछाडि उहाँ खाने बाहिर हिँड्ने गर्नुहुन्थ्यो। अनि बिचमा उहाँले मेरो डकुमेन्ट सबै प्लस टूको डकुमेन्ट जलाइदिनु भयो। अनि त्यस पछाडि म डकुमेन्ट बनाउनलाई काठमाडौँ आउने बेलामा उहाँ घरमा आउनु भएन, कन्ट्याक्टलेस हुनुभयो, एक हप्ता जति हुनुभयो आउनु भएन। अनि म मात्रै आएँ काठमाडौँ, आएर यहाँ बनाएर मेरो आफन्तहरूले बनाइदिनु भयो। त्यस पछाडि चाहिँ उहाँ घर आएर फेरि मेरो भएको जति लत्ता कपडा सबै जलाइदिनु भयो, केही पनि नराखे। त्यति बेला अति नै दुःख लाग्यो मलाई लाग्नुको लागि, तर मैले माइतीमा पनि सुनाइनँ, मैले त्यो डकुमेन्ट जलाएको पनि मैले सुनाइनँ।
किन त्यो डकुमेन्टहरू तपाईँको लुगा कपडाहरू जलाउनुको कारण चाहिँ के थियो?
उहाँ खाएपछि मलाई देख्नु नमान्ने, खोइ के भएको थाहा हुँदैन थियो, मलाई छोडेर जा चाहिँ भन्ने उहाँले एउटा
बिहे गरेको त मन पराएरै बिहे गर्नुभएको थियो नि त, होइन त?
मन पारेर गरेको। हजुर,
कहिलेदेखि चाहिँ उहाँले त्यस्तो खालको दुर्व्यवहार गर्न थाल्नुभयो तपाईँलाई?
मलाई त उहाँले खोइ त्यो सानो सानो कुरामा के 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 भनिराख्ने, खाने मान्छे भनेर वास्ता गरिनँ। पछि पछि मलाई दुर्व्यवहार चाहिँ मलाई त्यस्तै एक वर्ष जति भइसकेपछि त निकै नै उहाँले थाल्नुभयो।
ओके। तपाईँमाथि कुटपिट पनि हुन्थ्यो?
कुटपिट त मलाई एकदमै धेरै म्याम, मलाई कुटेर म चल्नु नसक्ने भयो पछाडि मलाई काट्नुलाई पनि आउनुभएको उहाँ गाउँको मान्छे प्रत्येकलाई थाहा छ। उहाँले मलाई मेरो छोरा 4 महिनाको पेटमा हुँदा मलाई काट्नुलाई आउनुभएको थियो।
त्यसरी काट्नै आउनुपर्ने चाहिँ के थियो खास? के न्युमा झगडा परेर त्यस्तो भन्नु?
न्यु पनि हुँदैन थियो, केही हुँदैन थियो, त्यत्तिकै खाएर आउने, खाएर आएपछि उहाँले मलाई देख्ने नमान्ने।
तपाईँ प्रेग्नेन्ट हुँदाखेरि नै त्यसरी काट्न आउनुभएको?
हजुर, छोरा जन्माइनस् भने तँलाई म यहाँ नआउनु, फर्केर नआउनु, जलाइदिन्छु भन्ने कुरा गर्नुभयो मलाई।
ओके।
अनि त्यो बेलाको अवस्थामा मलाई कस्तो भयो होला,
आफूलाई सम्हाल्नुहोस्।
बिस्तारै
तपाईँको त छोरी जन्मियो कि छोरा जन्मियो?
छोरी जन्मियो। अनि मैले तँलाई
त्यो बेला फेरि टर्चर दिनुभयो तपाईँलाई?
अत्याधिक दिने, छोरा जन्माइनस् छोरा जन्माइनस् भन्ने। अनि अहिलेको समयमा पनि तपाईँले बुझ्नुहुन्न छोरी कसको कारण हुन्छ छोरा कसको कारण हुन्छ त्यो थाहा छ त भन्दाखेरि पनि तैँ नजन्माउने के के भन्ने, बाहिर बाहिर अब केटीहरूसँग हिँड्ने बोल्ने। कतिजना त मैले भेटेको छु उहाँको, मैले अब फोन गरेको भेटेको छु, म्यासेज भेटेको छु, तै पनि मैले केही भनिनँ।
ओहो। त कस्तो खालको मेसेजहरू हुन्थ्यो?
अब त्यस्तै फोनमा बोल्दा चाहिँ ठुलो छोरी जन्मिएको थियो, फोनमा उहाँ परतिर गएर 3 दिन कि कतिको दिनको हुँदाखेरि छोरी उहाँ बोलिराख्नु भएको थियो केटीसँग, अब बोल्नु भएको रहेछ परतिर गएर। उहाँले चाहिँ तिमी त्यस्तै छौ यस्तै के के भन्दै बोल्नुभयो। अनि मैले यसो सुनेँ, अब छोरी चेलीसँग त त्यस्तो कहिले बोलिँदैन, अनि त्यो त उनी हुनुपर्छ भनेर म गएँ। अनि के हो को हो भन्दाखेरि फोन काटिहाल्नु भयो उहाँले। पछिबाट चाहिँ छ्यामा सासूहरूले पत्ता लगाउँदा त्यो केटी पनि विवाहित रहेछ, भर्खरै भएको छ नि, भर्खरै हत्या भएको छ नि एउटा ईश्वरी भन्ने, उहाँको जस्तै भएको मलाई पनि। रात दिन कुटपिट, त्यो मेरो आँखाहरूभित्र के त्यो यो आँखाहरू त रातो रातो त्यो दाग पुरै दाग हुन्थ्यो के। उसको साथीले पनि देखेको छ, मलाई हेरिरहेको उसको साथीले आँखामा रातो पुरै रातो दाग देख्दा मेरो भाइहरू आउँदा पनि देख्यो मलाई, माइतीहरू आउँदा पनि के हो के हो भनेर सोध्यो, मैले भनिनँ अब किन सुनाउने भनेर भनिनँ।
तपाईँ सुत्केरी हुँदा पनि त्यस्तरी पिट्ने?
सुत्केरी हुँदा मलाई कति केही नबोलिकन आएर पिट्ने के
के कारणै नचाहिने?
केही नचाहिने, एक्कासी अब ढोका खोलिदिनु पर्ने, ए रन्डीको छोरी त्यस्तै अब अपशब्द बोल्ने कि त्यसरी, किन ढोका ढिलो खोलिस् भन्ने, अनि एक्कासी हात लगाइहाल्ने, केही नहुने, उनी थाहा नै नहुन्थ्यो किन कुट्यो कसरी कुटेको भन्ने थाहा हुनुहुन्थ्यो। अनि सासू ससुरा भइन्जेल चाहिँ अब मलाई बचाउनुहुन्थ्यो, अब कुट्यो भने माऱ्यो भने छोरा जान्छ भन्ने पनि हुन्थ्यो होला। अनि एकचोटि त यसरी पछाडि के डोरीले बाँधेको थियो, डोरीले बाँधेको 2-3 महिनासम्म यो मेरो पुरै गएन। गाउँमा बिहे थियो, त्यहाँ देवरको बिहे थियो, आएर पक्का पक्की कुट्यो दिनभरि। मैले पनि बिहेमा काम सघाएँ, नानी बोकेर, अब सुत्केरी मान्छे त्यो 2 महिनाको नानी कस्तो हुन्छ होला सुत्केरी।
2 महिनाको नानीसँग तपाईँले काम गर्नुभयो त्यहाँ?
हजुर, सघाएँ, दिनभरि सघाएँ। अनि आएर बेलुका मलाई डङ डङ कुट्यो के, के कारणले पिट्यो मलाई थाहा नहुने, बङ बङ पिटेको पिटेको गर्ने।
अनि त्यो उ गर्नु नदिने, सासू ससुरा थाहा पाएपछि उहाँहरू आएर छुट्याउनुहुन्थ्यो। अनि साह्रै नसकेपछि गाउँले आएर छुट्याउनुहुन्थ्यो। पछि सानो छोरी जन्मिसकेपछि उहाँहरू काठमाडौँ सबै झर्नुभयो। म मेरो सानो छोरीसँग थिएँ। अनि त्यहाँदेखि गाउँलेहरू खालि रात दिन मलाई उहाँहरूले कुर्नुहुन्थ्यो क्या। अनि रात दिन कुरेर उहाँहरूले बस्नु कति बस्नु, गाउँघरमा खेती गर्ने मान्छे कति धेरै सम्झाएको उहाँलाई।
समाजले सम्झाउनु भएन उहाँलाई?
उहाँहरूले त्यहाँको अलिक अग्रज बुद्धिजीवीहरूले भन्नुहुन्थ्यो, अब यस्तो नगर बाबु, तँलाई घर धानेर बसेको छ, यस्तो इमान्दार बुहारी छ, गाउँघरमा एकदमै राम्रो छ, कसैसँग त्यस्तो छैन, तँलाई चाहिँ के भएको त भन्दाखेरि मलाई अर्को चाहिन्छ, यो मलाई भएन, मलाई अर्को चाहिन्छ भन्ने क्या, त्यस्तो भन्ने।
के भन्नुहुन्थ्यो सम्झाउँदाखेरि चाहिँ?
त्यसो भएदेखि नचला नि त, उसलाई के गरेर राखिदिन्छस्, राखिदे, तर उसलाई चाहिँ नचला, कुटपिट नगर भनेर भन्नुहुन्थ्यो। नमान्ने के, हाम्रो घरभित्रको कुरा हो भन्ने, पिटेको पिटेको गर्ने। मान्छे नभएदेखि मलाई मेरो त्यो सानो त्यत्रो छोरी थियो, 3 वर्षको बच्चा कत्रो हुन्छ र, त्यो बच्चा सानो बच्चाले बाबा आमाको मुखबाट रगत निस्को, नपिट्नु बाबा भन्दाखेरि मेरो छोरीलाई कस्तो असर पऱ्यो होला त्यति बेला।
My God.
अरूहरूले झगडा गरे मेरो छोराछोरीको अगाडि नगर भन्थे, पिट्थ्यो छोरीहरूको अगाडि पनि पिट्ने मलाई।
मुखबाट रगतै आउने गरेर पिट्ने?
मलाई मुखबाट रगत आउने गरी कति पिट्दै पिट्दै म्याम।
त्यस्तो हुँदा पनि तपाईँले प्रहरी प्रशासनमा जानु भएन?
एकचोटि त अति मैले त्यति बेला पनि गइनँ म्याम, मलाई सासूहरूले अब नबोल नबोल, बोल्नै नदिनु, नबोल, अब छोड्दै यस्तै छ भन्ने बोल्नु नदिने। यो त मेरो त रखेल हो, यो त मेरो गोठाला हो, नोकर हो, मेरो घरमा यसले बसेको भाडा तिर्नुपर्छ, म मेरो घरको खाएको यसले तिर्नुपर्छ, त्यही भएर यसले काट्दैछ यो भन्ने के।
ओ my.
तर मलाई उसले एक पैसा पनि दिएको थिएन। अनि त्यो बेलामा यति बेइज्जत फिल भयो कि म्याम, त्यो रखेल जस्तो शब्द कस्तो हुन्छ त। अनि त्यस पछाडि चाहिँ र पनि मन त बाँधेरै बसेँ मेरो बच्चाहरूको लागि, मेरो बच्चाको बाउ हो, जस्तो भए पनि बाउ हो भन्ने लाग्थ्यो। अनि त्यहाँदेखि उहाँहरूले चाहिँ मेरो छोरा 1 वर्ष कति असारमा वर्ष पुग्यो, साउन भदौ 1 वर्ष 2 महिनाको हुँदाखेरि त्योभन्दा अगाडिदेखि नै मलाई टर्चर दिइराख्नुहुन्थ्यो। त्यो मलाई थाहा थिएन के भन्ने बारेमा, बिचबिचमा पक्का पक्का शब्द एक दुईवटा बोल्ने। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने तेरो कि ज्यान रहँदैन, तैँले आफ्नो ज्यान बचाउनु छ भने डिभोर्स दिनुपर्छ भन्ने के, सिधै त्यसो, हजुर त्यसो भन्ने।
ए ओके, सिधै डिभोर्सको डिमान्ड।
अनि
कारण चाहिँ किन तपाईँले सोध्नुभयो होला नि त, मैले के गलत गरेको छु?
के गरेँ भन्दाखेरि तँलाई थाहा होला, अब मलाई के थाहा त, थाहा भएदेखि त भन्नु पर्थ्यो नि त। मेरो यो होइन मान्छेबाट गल्ती हुँदैन, हुन्छ होला होइन, तर यो गल्ती यसरी सुधार्नुपर्छ है भन्ने त हुन्छ नि। मैले पनि उसको गल्ती सुधार्नलाई मौका दिएको थिएँ। अनि किन भन्दा पनि थाहा नहुने, तर पछिबाट चाहिँ यसो बुझ्दै जाँदाखेरि उनीहरूको परिवारमा चाहिँ सल्लाह भएको रहेछ क्या, उसको दिदी आमा उसमा भाइमा चाहिँ सल्लाह भएको रहेछ, बहिनीमा चाहिँ सल्लाह भएको रहेछ, एउटा डिपेन्डेन्टमा जानु आइडी किनेर भनेर क्या। अनि त्यस पछाडि चाहिँ त्यो बिचको कुरा चाहिँ त्यस्तो रहेछ, मलाई थाहा भएन। अनि किन यसो भन्दैछ भन्दा पनि पत्ता नलाग्ने। पछि पछिबाट त सासूले पनि भन्यो यस्तो केटी पाएको छ अरे, दिदीले पाएको छ अरे हङकङमा, अब डिभोर्स दिएर उ गर्नु भनेर सासूले भन्नुभयो। म केही बोलिनँ। अनि पछि
यस्तो केटी मतलब?
अब त्यो आइडीवाला केटी,
ए ओके, छोरालाई विदेश पठाउनु लानको लागि।
हजुर पाउँदैन अचेलको समयमा आइडी किनेर केटी पाइएको छ, आफन्त हो, उसलाई त्यस्तो नराम्रो केही भन्नु हुँदैन, आफन्तमा नराम्रो नहोस् भनेर भन्ने सासूले भन्नुभयो। मैले केही भनिनँ। अनि त्यस पछाडि श्रीमानलाई ए यिनीहरूको त यस्तो रहेछ जस्तो लाग्यो। त्यस पछाडि चाहिँ यसो यो छोराले डिभोर्सको कुरा गर्नु, आमाले भन्नु यो रहेछ भन्ने लाग्यो। अनि म केही भनिनँ। अनि त्यस पछाडि पछि पछि त मलाई अनि एकदमै टर्चर दिनु थाल्नुभयो, डिभोर्स they कि त तँलाई मार्छु नै भन्ने के, सिधै मार्छु तँलाई मार्छु, त मर्नु मन छ कि तँलाई डिभोर्स दिन्छस् भन्ने।
सिधै।
अनि अब मर्नु भन्दा त मेरो त्यो 3वटा बच्चा छ, अनि त्यो 3वटा बच्चाको लागि त आमाको आवश्यकता हुन्छ, जस्तै भए पनि लाठी भए पनि बाठी भए पनि आमा भनेको आमा हो। मैले सोचेँ मेरो छोरीहरू छोराहरूको लागि म बाँच्नुपर्छ, अनि डिभोर्स दिन्छु भनेर भने। अनि सासूले पनि अनि पछिबाट सासूले नै काठमाडौँबाट पैसा पठाइदिएछ, छोरालाई दिनुभएछ होइन। अनि छोराले निकाल्यो पैसा डिभोर्सको लागि क्या, अब वकिल लाउनु पऱ्यो नि त, श्रीमान गएर बुझेर अदालतमा चाहिँ अब त्यहाँको कर्मचारी सबैलाई भनेछ, यस्तो त्यस्तो हो, यसरी हामी मिलेर गर्दैछौँ, बाहिर जानुलाई भन्नुभएछ। त्यस पछाडि
तपाईँलाई पनि त्यो डिभोर्स चाहिँ सधैँभरिको लागि भनेको थियो कि मतलब सर्टेन टाइमको लागि के भनेर के कुरा भएको थियो?
थिएन, सर्टेन टाइमको लागि थियो। त्यो चाहिँ यस्तो थियो, अब म विदेश जान्छु, बाहिर जाने, त्यस पछाडि छोरीहरू पनि तान्ने अनि तँलाई पनि तान्ने भन्ने कुरा गर्नुभएको थियो।
ओके।
अनि मैले भने मलाई भन्दा पनि अब छोरीहरूको भविष्य राम्रो होस् भन्ने थियो, छोराहरूको अब हामीले त केही गरिएन, छोराछोरीको भविष्य नबिग्रोस् भन्ने थियो। अनि अब कुटपिटमै उत्रेपछि अब नकुट्ला भन्ने थिएन, नकाट्ला भन्ने थिएन म्याम। अब त्यही भएपछि डरैले पनि मैले डिभोर्स दिनुपर्ने भयो। अनि डिभोर्स दिएँ, उसले पनि लिए पछाडि अनि सँगै गयौँ सँगै आयौँ।
कानुनी रूपमै अदालतमै गएर डिभोर्स दिनुभयो।
हजुर, अदालतमा एउटै वकिलले गरिदिनु भयो, यस्तो यस्तो भनेर चाहिँ पहिला नै भनिसकेपछि 2 दिनमा नै डिभोर्स भयो। अनि आयो, अनि नभन्ने कसैलाई नभन्ने, मेरो आमालाई समेत मैले नभनेको, अनि नभन्नु कसैलाई नभन्नु, अब माइती पक्षलाई सुनायो भने त उसको अधिकार अब दिनुपर्छ भन्ने भयो। अनि उताबाट चाहिँ के भयो भने अब अहिले अंश संश केही नखोज्नु, अंशमा खुलाउनु, के अरे अंश नखोज्ने भन्नु, पछि अब परिवार हो त्यस्तो हुँदैन, घात हुँदैन। अब यहाँ अंशको लागि भागबन्ड गर्नु थाल्यो भने बाउ हङकङमा छ, त हङकङमा भएको बाउलाई झिकाउँदा ओर्दा कहिले हुन्छ, केटीले एकदमै आत्तिएको छ यहाँ ल्याउनुलाई, अब केटी आइहाल्छ, उसको टाइम मिल्दैन, बिरामी मान्छे के के भनेर भन्नुभयो। अनि डिभोर्स मिले मतमा भन्दा पनि अब मलाई त धाक धम्की देखायो नि म्याम, तँलाई कुट्छु काट्छु मार्छु नै भन्नुभएको, त्यसै भन्नुभएको।
अनि त्यस्तो हुँदाखेरि यो डिभोर्स भन्ने कुरा त अन्तिम सिग्नेचर हो भन्ने तपाईँलाई त थाहा थियो होला नि होइन?
थाहा थियो एकदमै।
भोलि गएर मलाई यसले प्रब्लम पार्न सक्छ भनेर तपाईँले आफ्नो आफन्तहरूलाई माइतीहरूलाई सुनाउनु भएन?
सुनाइन, मलाई भन्नु दिएन। मैले अब भनौँ भनेदेखि अब माइती र उस पक्षमा अब नराम्रो झन् साह्रो नराम्रो पहिला एकचोटि भइसकेको छ, फेरि पनि हुन्छ भनेर भनिनँ म्याम। तर म रातभरि सुत्नु सकिनँ, दिनभरि काम गर्नु सकिनँ त्यो कुराले के। अब डिभोर्स दिनुपर्छ, डिभोर्स जस्तो कुरा त अब अन्तिम विकल्प हो। अनि दिनु मलाई एकदमै तनाव परेको थियो। अनि उसले गएर चाहिँ अब त्यसो गरेर अब धाक धम्कीमै भनौँ न, अब मलाई डिभोर्स गरायो। अनि आयो, अनि त्यसको 4-5 महिना पछाडि अब उसले चाहिँ त्यसरी बाहिर ननिकाल्ने, कसैलाई नभन्ने भनेको थियो। फेरि 5 महिना 4 महिना पछाडि उसले मलाई फेरि घरबाट निकालिदियो क्या। रातभरि त्यस्तै झगडा गरेको गरेको, खाएको खाएको गर्ने, झगडा गरेको गरेको गर्ने, मलाई घरबाट निकालिदियो। अब जलाउनु थाल्यो, कपडा जलाउनु थाल्यो।
तपाईँकै आँखा अगाडि?
मेरो आँखा अगाडि केही नराख्ने म्याम। मसँग त फोटो छ, उसले मेरो कागज भिडियो छ, कागजपत्र जलाएको, मेरो जुत्ता चप्पल कपडा सबै जलाएकोहरू छ, पुरा त खिच्नु छैन।
किन जलाएको चाहिँ किन?
यसको केही पनि नराख्ने, यो मऱ्यो भनेर शङ्ख राति साँझमा शङ्ख बजाउने, यो मरेको मलाई मने भन्थ्यो उसले, मने मरेको भन्दै शङ्ख बजाउने, छोरालाई पनि त्यस्तै सिकाउने, छोरीलाई पनि त्यस्तै सिकाउने।
ओहो।
अनि त्यस पछाडि त्यो जलायो, मेरो कपडाहरू जलाउँथ्यो। मैले अलिकति क्लिप चाहिँ भिडियो खिचेर राखेको छु त्यो चाहिँ। अनि उसले त्यसो गर्यो। त्यस पछाडि मैले कहाँ पुगेको थिएँ भन्ने कुरै थाहा भएन।
तपाईँलाई जब त्यो डिभोर्स गराइयो, डिभोर्स गराइसकिसकेपछि उहाँ बाहिर जानुभयो?
हजुर, त्यति बेला लगातार भएन म्याम। 4 महिना पछाडि त्यसरी मलाई बाहिर निकाल्यो घरबाट। म मेरो बहिनीको घरमा बसेँ, तल्लो घर माथिल्लो घर त्यही 2 मिनटको पनि छैन बाटो। अनि बहिनीको घरमा गएर बसिराखेँ। त्यति बेला म अनि बसिरहेको बेलामा उसले मातेर आएर फेरि त्यहाँ पनि कुटपिटै थाल्यो। यहाँ नबस, गाउँै नबस, त यो घरमा बस्ने होइन त किन बस्छस् यहाँ भन्ने। मेरो बहिनीको घर के हुन्छ त बस्दा, तिम्रो घर बसेको छैन भन्दाखेरि मलाई उ गर्यो, कुटपिटमा यहाँ उत्र्यो। अनि त्यस पछाडि बहिनीलाई मनपरी मेरो बहिनीलाई गाली गलोज गर्यो। अनि त्यहाँ गाउँको समाज आएर सम्झाउँदा नसके पछाडि बहिनीले पुलिस बोलाइदियो क्या। पुलिस बोलाए पछाडि मैले त भने छोडिदे अब यस्तै छ भनेर भन्दाखेरि अब सहेर बस्ने होइन, उ गर्नुपर्छ भन्यो क्या बहिनीले, कानुनी उपचार लिनुपर्छ, म सहन्न, तपाईँले सहनुभयो म सहन्न भन्यो बहिनीले। अनि त्यस पछाडि चाहिँ प्रहरी आएर र पनि काकाहरूले त कति जोगाउनु खोज्नुभयो गाउँको काकाहरूले, नगर भाइ त पटकीमा पर्छस्, बरु यो जिद्दी छोडिदे, बुहारीलाई थपक्क लगेर घर राख, यसो नगर, यत्रो छोराछोरीको बाउ आमा तिमीहरू यस्तो नगर, छोराछोरीको भोलि के अरे भविष्य बर्बाद हुन्छ यो बुहारीले नगरेको हामीले देखेको भएदेखि त लो बुहारी उस्तो छ भन्नुहुन्थ्यो। गाउँघरमादेखि लिएर समाजदेखि लिएर सबै घर धन्दा सबै उ गरेको छ। उसले आफ्नो लागि छोराछोरीको लागि आफै कमाएर गरेको छ। म जाँडाक्सी पनि पकाउँथेँ, रातको 9, 10, 10, 12 बजीसम्म छोराछोरी ढाडमा च्यापेर पकाउँथेँ। 2-3 वटा सुँगुर पालेको थियो, 8-9 वटा बाख्रा थियो, भैँसी दुहुना भैँसी थियो। अनि दुईवटा बच्चालाई स्कुल लानु ल्याउनु, खाजा पुऱ्याउनु जानु पर्थ्यो, घरको काम गर्नु पर्थ्यो। अब पसल थियो, यसो सानोतिनो गरेको थियो, त्यो पनि नराख्नु नदिने, फालिदिइहाल्ने कि त खाइदिने कि पोखिदिने गरिदिने क्या। अनि त्यस पछाडि र पनि उ गरे पछाडि बहिनीले लग्यो, प्रहरीमा लग्यो, राति आएर लग्यो प्रहरीले। अनि भोलिपल्ट गाउँघरकै काकाहरूले भन्नुभयो मिल्नुपर्छ, यसरी हुँदैन भन्नुभयो। अनि म त केही सोच्नु सकेको थिइनँ, म नबोली बसिराखेँ। अनि बहिनीले भन्यो यसरी बसिराख्ने कि आफ्नो अधिकार खोज्ने कि के ऊ छ विचार भन्यो। म केही बोलिनँ। अनि बहिनीले लिएरै गयो ल हिँड भनेर लग्यो मलाई, पुलिस थाना लग्यो। अनि उनीहरू त्यहाँभित्र निकालेर धेरै भयो, त्यहाँ छलफल धेरै भयो, यस्तो किन गरिस् उस्तो भनेर भन्दाखेरि खाएको र पनि उसले स्वीकार्नु सकेन, मलाई किन पुलिसमा ल्याइस् भन्ने क्या, मैले गल्ती गरेँ भन्ने उसले भन्दैन भन्ने। अनि त्यस पछाडि बल्ल बल्ल समाज भएर सम्झाइ बुझाइ गरेर अनि साली भेनाको त्यहाँ केस मिलाएर यसरी गाली गलौज नगर्ने भनेर चाहिँ मिलाइयो म्याम। त्यस पछाडि मेरो बहिनीले भन्यो मेरो नानालाई यस्तो अन्याय परेको छ, भेनाले धाक धम्की दिएर डिभोर्स गराएको छ, अहिले घरबाट निकाल्दैछ, अब मेरो नाना चाहिँ कहाँ गएर बस्छ त भन्ने कुरा गर्दाखेरि समाज र माइती पक्ष भएर फेरि अब वकिललाई कागज लेख्न लाउनु भयो। त्यहाँको अलिक जान्ने बुझ्ने राजनीतिज्ञ भाइहरू काकाहरू भएर चाहिँ उहाँहरूले भन्नुभयो हामीलाई पटक पटक नाताको अगाडि लाज मर्दो भयो, हामीले यसो गरेर हुँदैन, हाम्रो बुहारी हामीलाई माया छ, हामीले यसो गर्नु मिल्दैन नै, गर्नु हुँदैन, गर्दैनौँ पनि भनेर माइती पक्षलाई पनि माफी माग्नुभयो उहाँहरूले।
जीवनमा केही कुरा सम्झेर पछुतो लाग्छ?
लाग्छ नि म्याम।
के कुरामा पछुतो लाग्छ?
नगर्नुपर्ने मान्छेलाई माया गरेर पछुतो लाग्छ, नदिनु पर्ने मान्छेलाई साथ दिएर पछुतो लाग्छ।
मतलब तपाईँले यो अहिले एक्सन लिइराख्नु भएको छ, त्यो कुरा मैले पहिल्यै गरे भए हुन्थ्यो टाइपको लाग्छ अहिले चाहिँ?
हजुर, त्यति बेला पहिला गरेको हुनुपर्थ्यो, मैले अहिले ढिलो गरेँ भन्ने हुन्छ।
तपाईँको श्रीमानलाई अहिले कल गर्न सकिने कुनै माध्यमहरू छैन?
मैले फेसबुकमा उहाँलाई एड गर्दा उहाँहरूले मलाई पनि गर्नु भएन, छैन म्याम, केही पनि छैन। नम्बर त पहिलादेखिकै नदिएको, मैले सासूलाई माग्दा पनि दिनु भएन, छ कि छैन नम्बर थाहा छैन, अनि फेसबुकमा थाहा भएन।
हुन्छ, अब तपाईँको कुराहरू हामीले जस्ताको तस्तै राखेको छौँ, तपाईँको पीडा होइन,
हजुर।
जो तपाईँको श्रीमान हुनुहुन्छ अथवा अर्को पक्ष, उहाँले पनि आफ्नो केही कुरा राख्न चाहनुभयो भने उहाँको लागि पनि हामी सधैँभरि तयारै छौँ होइन, ओपनै छ।
हजुर
यति हो, कसैलाई अन्याय नहोस् होइन, निर्दोष नफसोस्, दोषी नउम्कियोस् होइन, त्यति हो।
हजुर हजुर हजुर, कारबाही हुनुपर्छ।
र जुन किसिमको तपाईँको स्टोरी छ, यस्तो खालको भोगाइ अरूले भोग्न नपरोस् र तपाईँले भनेको अनुसारले तपाईँलाई जुन किसिमको पीडा भएको छ न्याय मिलोस्, हामी कामना गर्न चाहन्छौँ।
हजुर, हस्।
Thank you.